आदरणीय मित्रहरू नमस्कार। आज मैले तपाईहरूलाई जता हेरे पनि हजुर पूर्वै रमाइलो भन्ने गीतले भने जस्तै आज मैले तपाईहरूलाई पूर्वको यात्रा गराउँदैछु।
सानो छ पहाडमा कुहिरो छ बाटो,
आशा छ भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ।
कुहिरो छ बाटो
आज चाहिँ पूर्वको धरान, सुन्दर नगरी धरानमा मेयर पदमा हर्क साम्पाङले जितिसकेपछि त्यहाँको श्रम संस्कृति पार्कदेखि लिएर त्यहाँको विषयमा मैले तपाईहरूलाई देखाउन चाहन्छु।
तिमीलाई। आदरणीय दर्शक मित्रहरू, अहिले चाहिँ हामी यो सप्तकोशीमा आइपुगेको छौँ।
भिडियोमा हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नुहोला र यो भिडियो मन पर्यो भने सेयर पनि गर्न सक्नुहुनेछ।
यसलाई चाहिँ तारा घाट पनि भनिन्छ होइन। तपाईँले देख्न सक्नुहुन्छ दृश्यमा यति ठुलो पानी यो चाहिँ नेपालको समुद्रभन्दा पनि फरक नपर्ने स्थितिको तपाईँले देख्न सक्नुहुनेछ है।
के कसो छ हेरौँ है त।
हेलो
भिडियोमा तपाईँले देख्नुहुनेछ फाइनल्ली हामी चाहिँ
हेलो
यतिखेर हामी धरानको
हर्क साम्पाङले निर्माण गरेको
दर्शक महानुभावहरू,
यो श्रम
यो श्रम संस्कृति पार्कमा
आज चाहिँ
संस्कृति पार्क नेर नै आइपुगेको
आइपुगेको छौँ।
जता
छौँ। तपाईँले
के कसो छ भित्र
हेरे
भिडियोमा देख्न सक्नुहुनेछ।
हामी पूर्ण रूपमा भिडियोमा देखाउन चाहन्छौँ।
अब यो भित्र के के रहेछ त भन्ने कुराहरू जानकारी गराउन चाहन्छौँ है।
भिडियो हेर्दै जानुहोस् है।
हामी चाहिँ अहिले धरानको जङ्गलतिर आएको छौँ होइन। जङ्गलतिर छौँ यतिखेर। काठमाडौँ सहरमा वाक्क भएर हामी आएको। तपाईँहरूले देख्न सक्नुहुनेछ यो चाहिँ यहाँको मेयर हर्क साम्पाङ आइसकेपछि भएको यो प्रगति हो। यो पक्रिनु, मलाई पनि देखाउनुहोस्। अहिले चाहिँ हामी धरानको जङ्गलमा छौँ है। हुँदैन अहिले चाहिँ हामी धरानको जङ्गलमा मौसमले च्यालेन्ज गरिराखेको छ।
र यो धरानको यो श्रम संस्कृति पार्कमा चाहिँ यहाँनिर आइसकेपछि अहिले टिकटको व्यवस्था गरिएको छ।
हजुर, टिकट कति?
तपाईँले भिडियोमा देख्न सक्नुहुन्छ यो टिकट घर हो। यहाँ चाहिँ हामीले पर व्यक्ति 15 रुपियाँ तिरिसकेपछि यहाँ भित्र प्रवेश गर्न सकिने रहेछ है त।
ए हस् हजुर।
हामी चाहिँ जतिखेर यो धरानको यो पार्कमा पुगेको थियौँ त्यतिखेर सिमसिम झरी आइराखेको थियो होइन, तर त्यत्रो ठुलो पानी चाहिँ परेन साथीहरू होइन।
ल अहिले चाहिँ हामी यो धरानको
अनि यहाँनिर चाहिँ हामीले 15 रुपियाँ टिकट काटिसकेपछि हामी अगाडि बढ्दैछौँ।
चारजना त हो नि,
अब के कस्तो छ हेर्दै जानुहोस् है।
यिनीहरू केटाकेटी हो नि त। ए ठुलीको चाहिँ यहाँ पैसा लैजाऊ। ए
यसरी आफ्नो पितृहरूको नाममा आफ्नो सम्झना स्वरूप सहयोगहरू प्रदान हुँदो रहेछ भन्ने र यहाँनिर छ शिलालेखहरूमा आफ्ना पितृहरूको नामहरू लेखेको उल्लेख्य रूपमा पाउन सकिन्छ यहाँनिर है त।
ल के
यो चाहिँ किराँत सभ्यता अन्तर्गतको पार्क हो। यो पूर्वलाई चाहिँ किराँत सभ्यताको प्रतीक पनि मानिन्छ। त्यसैले तपाईँले भिडियोमा देख्न सक्नुहुनेछ किराँती मुन्दुम अनुसार संस्कृति अनुसार तीन चुलालाई यहाँनिर देख्न सक्नुहुनेछ।
हेलो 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 मोटी मोटी।
टु एङ्गलबाट।
हेलो गाइज, ओ म कमिला कमिला हो। अहिले चाहिँ हामी यो धरानमा आइपुगेको छौँ। मैले तपाईँहरूलाई देखाउन चाहन्छु, यो धरानको जङ्गल हो। यो जङ्गल छ होइन। अब यति बेला यो श्रम संस्कृति पार्क भनेको चाहिँ यो हो कि के हो जस्तो लाग्छ।
अघि तपाईँहरूलाई हामीले देखायौँ जहाँ चाहिँ 15 रुपियाँ टिकट पर व्यक्ति काटेर गइएको थियो भने यो चाहिँ त्योभन्दा खोलादेखि ठ्याक्कै पारिपट्टि चाहिँ यो चाहिँ 20 रुपियाँ टिकट काट्नु पर्दो रहेछ यहाँनिर।
तपाईँले
यदि तपाईँहरू यहाँ घुम्न आउँदै हुनुहुन्छ भने कम्तीमा पनि तपाईँले 50 रुपियाँ चाहिँ खल्तीमा लाएर ल्याउनु होला है त।
दृश्यमा देख्न सक्नुहुनेछ। भिडियोमा आउनु खोजेको खोजेको, अब मेरो त सब्सक्राइब धेरै छ।
लाज लाग्छ भिडियोमा आउनु।
ए अँ
Hello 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 hello.
ल, अब मेरो म हिँड्दै गरेको
यहाँ चिता भेट्नु आएको छौँ हामी।
यो धरानको यो अहिले पार्क हेर्दा चाहिँ कस्तो महसुस भइरहेछ भने किराँत सभ्यताको पार्क हो कि जस्तो लाग्छ। किराँत सभ्यतासँग मिल्दोजुल्दो धेरै कुराहरू यहाँ देख्न अब सकिन्छ। केही सामान बोकेको देखाउनु होइन। अनि यो चिल्ड्रेन पार्क
अब चाहिँ हामी यहाँनिर पार्कहरू घुम्ने क्रममा यहाँनिर चाहिँ भित्र अब चिल्ड्रेन पार्क अर्थात् यहाँ चाहिँ बच्चाहरू खेल्ने ठाउँको पनि व्यवस्था गरिएको रहेछ। यो चाहिँ एकदमै फ्री हो। यहाँनिर 20 रुपियाँ तिरिसकेपछि यहाँ भित्रको सबै कुराहरू गर्न सकिन्छ है त।
आइपुगेको छौँ। भएको चिजहरू चाहिँ यहाँनिर हामीले देख्न सक्ने रहेछौँ।
यो भित्र चाहिँ कस्तो कस्तो छ भनेर यहाँनिर एउटा ड्रइङ पनि बनाइएको रहेछ। यो ड्रइङको बारेमा चाहिँ सानो व्याख्या गर्न खोज्दैछु है त।
अहिले नचेत्नु, अहिले गर्नु न। त्यहाँ त्यो बच्चाहरू अनि त्यो ऊहरू आउँदैछ कि।
फाइनल्ली हामी चाहिँ यहाँको यथार्थ श्रम संस्कृति पार्कभित्र छिरेको छौँ, जहाँ चाहिँ आरा धरान पनि भनिँदो रहेछ। त्यसले गर्दा यहाँ चाहिँ श्रम गर्ने धेरैजना हुनु यहाँनिर भेट्यौँ हामीले होइन। अब हामी चाहिँ त्यहाँ घुम्नु जाँदाखेरि चाहिँ हामी नयाँ भइसकेपछि चाहिँ त्यहाँ टिकट काटेर भित्र छिर्नु पर्दो रहेछ। तर उहाँहरू जो श्रम गर्नु आउनुहुनेछ उहाँहरूलाई चाहिँ त्यो टिकट नपर्ने रहेछ भन्ने कुरा चाहिँ यहाँनिर जानकारी दिनुभयो होइन। एकदमै रमाइलो भइरहेको छ। तपाईँहरूलाई कस्तो लागिरहेछ कमेन्ट चाहिँ गर्न नभुल्नु होला है त।
जङ्गल धेरै हो। म त काठमाडौँबाट हो। हजुर, पाकबारापट्टि।
कहाँ कहाँ काठमाडौँदेखिको तपाईँहरू आउनुहुन्छ? हाम्रै धरानको मान्छेले खुट्टा तानिरहेको छ।
अनि यहाँनिर आइसकेपछि चाहिँ श्रम संस्कृति पार्कभित्र धेरै मान्छेहरूको गुनासो के थियो भने अब हामी त धरान नगरभन्दा बाहिरको मान्छे त्यहाँ गयौँ। त्यहाँनिर जाँदाखेरि चाहिँ त्यो श्रमदाताहरूले चाहिँ के भन्नुभयो भने तपाईँहरू बाहिरको मान्छे आएर यति हौसला दिनुहुन्छ, तर धरानकै मान्छेले खुट्टा तानिराखेको छ, त्यसको पनि हामी प्रतिशोध गर्छौँ भन्ने खालको चाहिँ अभिव्यक्तिहरू दिनुभयो होइन। त्यस पछाडि हामी ठ्याक्कै आरा धरान जो हामीले भिडियोमा देखेको छौँ, हर्क साम्पाङ श्रम संस्कृति पार्कभित्र आरा धरानतिर हामी अगाडि बढ्दैछौँ है त। फाइनल्ली हामी चाहिँ आरा धरानमा आइपुगेको छौँ। अहिलेसम्म तपाईँहरूलाई यो भिडियो हेर्दा कस्तो महसुस भयो होइन, कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। तपाईँहरूले दिने माया हौसला नै हाम्रो प्रेरणा हुनेछ भन्ने आशासहित होइन तपाईँहरूलाई यो भिडियो देखाएँ होइन। कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। यदि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, छेउमा रहेको बेल आइकन दबाउनुहोस् ताकि हामीले यस्ता भिडियो हाल्ने प्रत्येक भिडियो पहिला तपाईँलाई प्राप्त होस् भन्न चाहेँ है त।
यो चाहिँ बसौँ ल। टोइलेट हो कि के हो? पहिला आएको तिमी? पहिला आएको?
अघि तल त्यो टिकट काटेको फर्स्टमा काटेको मिलेको छ। त्यहाँ चाहिँ देखेको थिएँ मैले।
बन्द गरिदिनु।
फाइनल्ली हामी चाहिँ धरानको यात्रा गरिसकेपछि, धरानमा विभिन्न भिडियोहरू बनाइसकेपछि हामी चाहिँ त्यही बेलुका काठमाडौँतिर फर्कियौँ होइन। भिडियो अन्तिमसम्म हेर्नु नै भयो होला। मन पर्यो भने लाइक, सेयर र कमेन्ट चाहिँ गर्न नभुल्नुहोला। धन्यवाद।